कति पो भएको छ, त्यही पनि कसैले देखेन मैले गरेको, कसले के गर्दै आएर भनेको सुने, मलाई कति चित्त दुखेछ।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूको एउटा चासो
टेन्सन भयो भने किन लाइभ आएको अरे?
दिदी अथवा बहिनी, तपाईँले कुन क्रिम युज गर्नुहुन्छ?
तँलाई अनुहार देखाउन आएको त। टेन्सन भयो भने किन लाइभमा आएको?
सरी।
तँलाई अनुहार देखाउन आएको त नहेर्न त लाइभ।
गाइस सबैले ट्याप गरौँ प्लिज प्लिज।
बाबु मेरो
कस्तो मन दुख्छ नि साथीहरू, भन्न सजिलो हुन्छ तिमीहरूलाई कसरी कमेन्ट गर्छौ।
हेलो साथीहरू।
तर के भन्छ, गुण गरेर गुण नदेख्ने मान्छेहरूलाई त गुण गर्नु नि बेकार हो क्या। त्यो बालुवामा पानी हालेको सरह हो क्या, जति गरे पनि नदेख्नेको लागि त कामै छैन।
खाना खाइसकेको? खाना खाएको?
खाएको छैन नि भाइ, आज बाहिर खाजा खाएर आएको, पेट ठुस्स पऱ्यो, खानै मन लागेन। काम नभएका फतरियामीहरू रे पवित्र घिमिरे त काम भएको मेरो लाइभ हेर्न आएको होइन बहिनी, हो नि बहिनी उनीहरूले त। काहीँ सबैले ट्याप गरौँ।
ब्याग दिनु न ल अरे। हस् हस्। को हो त्यो काम नभएको फतुरी भन्ने?
खै को हो पनि चिन्दिनँ यार माया।
तेरो काम छैन भने आइज बरु मेरोमा काम गर्न, बुझिस् नि?
स्टाफ जम्मा
काम नभएको चाहिँ नभन्, तेरो काम छैन भने आइज, म राख्छु तँलाई काम गर्नलाई, बुझिस्?
स्टाफ तिनजना मात्रै छ पाल्साङको पार्लरमा होइन, स्टाफ तिनजना मात्रै छ, चारजना हुन जाऊ काहीँ।
7जना थियो, अहिले मैले घटाएर 3जना, 2-3 जना मात्र छन्। तँलाई आइज, 4जना हुन्छ, म राख्छु तँलाई काम गर्नलाई, बुझिस्? काम नभएको फतुरी नभन्।
यो भनेको चाहिँ कसलाई हो बुझ्नु खातिर हजुरले बुझ्नु अरे।
जाठी को हो त्यो? सुटाउने।
Thank you so much, thank you so much.
म त हारेको हारे गर्छ भाइ, यो भाइरलहरूसँग खेल्यो भने।
भाइरलको त यत्रो यत्रो गिफ्ट यहाँ उही आलु जत्रो। आज पार्लर गएन पाल्साङ,
भर्खर आएको नि म, उता गएको थिएँ के जाउलाखेल बाबुको स्कुल बुझ्न,
के भयो त?
निवेदन दिएर आएको के।
कोही ठुलो भएपछि त हाल्नै सक्दैन रे, सानोमै हाल्ने हो रे त्यहाँ त।
होइन, पावर चाहिन्छ, पावर भएपछि हुन्छ।
हो लौ न मेरो छोरीलाई पावर लगाइदिन्छ।
हेलो सिस्टर भन्नुभएको छ। हेलो हेलो हेलो, नमस्ते दा।
मेरो पसल छ हेर भिडियो त, आइज मेरो पसलमा काम गर्न रे। तँलाई चाहिँ कसले त पसल भएको मान्छे चाहिँ यहाँ के खान आएको त?
तँ आइज न, तँ आइज। कुन चाहिँ हो?
सुँग्न आएको, कट्टु मास्क लाउन आएको हाम्रो? जवाब तँलाई फालिदिएँ मैले।
के छ खबर? अरे एकदम ठिक छ दा, हजुरको के छ खबर?
मेरो मेसेज किन नहेरिरहेको छु, कुन स्कुल हो र अरे साथीहरू? यो भनेको चाहिँ कसलाई हजुरले बुझ्नुभयो? के भनेको पावरले हुन्न अरे, पावरले हुन्न के अरे त्यो स्कुलको नाम माया?
ब्रिटिस स्कुल हो के?
ए
झ्याउ भयो।
नि मेरो साथीले के कस्तो गरेछ बिचरा, अनि म मेरो काम पनि छ अनि त्यही भएर जान लागेको वास्तवमा चाहिँ।
मेरो भिडियो हेर आइज, मेरो पसलमा काम गर्ने 10जना काम गर्ने आइज। यो को यो पवित्रा घिमिरे भने? ए राणीकी छोरी, तँलाई मैले के भनेछु है?
हो त्यसलाई नै मैले म्युट गरेँ हो माया, त्यही हो त्यही हो
त खाते नि साला, किन म्युट गर्ने? यसको मैले प्रोफाइल हेरेर रोक्नु न, यसको कहाँ रहेछ? यसलाई मैले के भनेको छु? तँलाई रोक, स्क्रिनसट गर्छु यसलाई, रोक्नु त।
त्यही अहिले कराएको मैले म्युट गरेँ।
यसको पसल कहाँ रहेछ? ल त दे न त, मलाई दे, तेरो हिम्मत छ?
साथीहरू नमस्ते।
तेरो सक्छस् मलाई स्यालेरी दिएर राख्न सक्ने तेरो हैसियत छ? जाँठी
दिदी अथवा बहिनी, तपाईँले कुन
नाना र हजुरको बिग फ्यान अरे। Thank you so much. यसको मैले स्क्रिनसट गरेको छु, अहिले हेर्छु ल। कहाँ रहेछ यसको पसल, भोलि जानुपर्छ।
आइया मै गाह्रो छ केटाकेटीहरू। ए जिताउन भाइ जिताउन।
मलाई त केही लाग्दैन क्या, मलाई त एकछिन टाइम पास गर्नलाई मात्रै हो यो टिकटक भन्ने कुरा।
म त आज एकछिन कुरा गरेँ झन्डै आधी घन्टा जति।
त्यस्तो फोहोरीहरूको मेसेज नहेर्नु रे। खै मैले कसैलाई केही भने छैन, साँच्चै भनेको।
होइन त्यस्तै क्या, चिसो छ दिदी लास्टै। उपर मुस्ताङ जान लागेको को टाइममा, अहिलेको टाइममा उपर मुस्ताङै जान लागेको भाइ।
मेरो साथी त्यहीँ हो कि, त्यही भएर जान लाएको। खै कस्तो पो छ भाइ, लास्टै चिसो भन्छन्, चिसोले मरिने हो कि क्या भाइ। खायो चिसोमा उता स्कुटीमा गयो अनि झन् चिसोले समायो नुहायो।
हिजो व्रत बसेर यस्तो भयो क्यारे है।
बस्यो बेलुकासम्मै।
राति मन्दिर गएर आएको भन्दैछु, लाइन बसेर 1 घन्टा लाइन बसेर
अझ एक घन्टामा लाइन बसेर त बिहाएछ पूजा गर्न। के को
भित्रै गएर मन्दिर गएर आएको नि म।
हिजो त खुट्टा हाल्ने ठाउँ त थिएन होला। हिजो सबै व्रत
पशुपति जानलाई त मैले त पाउँछु कि मन्दिरभित्र पनि सुई सुई जान पाउँछु, कार्ड छ मसित त्यस्तो, अनि त्यही भएर जान्छु पशुपति चाहिँ।
हजुरको बिहे छिटो भएर मासि मुस्ताङ जाउँला हनिमुन मनाउला भन्ने गीत।
हिजो चाहिँ राति लाइन बसेर गरेको।
ए हामी त बिहे भए पनि केही हुन्न, फेरि हनिमुन मनाउने गर।
ए thank you, live हेर्नु भएको रहेछ।
ऊ मेरो प्यारीलाई भेट्न जाने भाइ म त भोलि, ऊ छिटो आउनुहोस् रे। ल माया भोलि गुटुटु।
त्यो सुकाएको ल्याइदिनु है मलाई।
ल ल सुकाएको स्याउ
अँ सुकाएको कस्तो मिठो हुन्छ त्यहाँको।
मलाई अस्ति पठाएको थियो नि मायाले भाइ, मलाई के के पठाएको थियो, सुकाएको स्याउको सुकुटी, सागु, अनि त्यसपछि जुस, अनि मार्फाको त्यो चुस चुस, अनि त्यसपछि के भन्छ अरे जिम्बु।
ए लाइभ हेर्नु भएको।
बाबै अझै छ भाइ, त्यो त खाइसक्यो सबै, अलि यति मात्रै बाँकी छ अब। अझ थापाको म ल्याइदिन्थेँ नि भाइ।
मलाई त्यो सुकेको चाहिँ कस्तो मनपर्छ के, कस्तो मिठो लाग्छ त्यो चाहिँ।
मुखामा हालिरहनु है।
अनि त्यहाँ चाहिँ एउटा चिनो चाहिँ ल्याउनु पन्चु कस्तो दामी पाउँछ क्या, बुनेको हातले बुनेको पन्चु।
हो
अँ कस्तो राम्रो पाउँछ त्यहाँ, ल्याएको छ मैले
ल्याएन आफूले? ल ल म नि ल्याउँछु रहेछ भने। मुस्ताङ गएर जुम्ले छोराछोरी चाहिँ पाउनु पर्यो भने छोरी छ भाइ, छोरा पाउनु पर्यो भनेको अब त्यो चिसोमा निन्द्रा लाग्दैन होला, के पाउनु?
हातले बुनेको। ए नपाउनु के, नपाउनु नपाउनु, छोराछोरी एउटा भएपछि हुने हुन्छ, नहुने हुन्न, पाउनु हुन्न।
अँ के भाइ, अब फेरि उही पालसँग फेरि बच्चा पाएर फेरि त्यो बच्चा भाइ गयो जिन्दगी त, अनि त्यहाँपछि कहिले चिलचिल हुनु?
त्यही त,
त्यो बच्चा ठुलो हुँदासम्म
अहिले बच्चा पाएर कहिले हुर्काउनु नि।
त्यही भएर त्यसलाई हुर्काउँदासम्म त मैले त पुरा त्यो लट्ठी टेकेर कुप्री पर्ने बेला हुन्छ, अनि कहिले चिलचिल हुनु यार।
मलाई छोरीको चाहिँ रहर लाग्थ्यो, अझ त मन लाग्दैन। पहिला पहिला चाहिँ छोरीको चाहिँ रहर लाग्थ्यो।
पाउनुपर्छ कि साथी, चाहिन्छ छोराछोरीलाई रे।
मलाई त छोरीको रहर लाग्थ्यो नि, मैले 5 वर्षसम्म बाबुलाई जामा लगाएको, कसम 5 वर्षसम्म बाबुलाई जामा लगाएको, गाउँमा सबैले कान्छी भने हजुर भन्थ्यो क्या सबले।
केटा भए हुन्छ, एउटा नानु छ पुग्यो।
पासाङ सो ब्युटी भन्नुभयो, thank you so much. अनि सबैजनाले कान्छी कान्छी भन्ने के, अहिले पनि कान्छी भन्छन् नि।
त्यतिखेरै अब त्यतिखेर पाएको भए सँगसँगै हुर्किन्थ्यो, अब कहिले हुर्किनु? भाइ मलाई गिफ्ट दिएन भाइ, मेरो बिचरा मेरो मायालु, तिमी किन बोल्दिनौ प्यारी मसँग कुरा गर न माया। एनजी छोरै छोरा पाइने जुम्ल्या नै पाउनुपर्छ है। ए रमेश रे
कृपा केटीमा आएपछि भेट्छु रे। हस् हस्, आउनुहोस् ल, भेट्नुहोस्।